संसदमा पनि यो विषयमा धेरै आवाज उठाउनुहुन्छ। तपाईँले यो जुन यो राजतन्त्र फर्काउनको लागि जुन आवाज बुलन्द गर्नुहुन्छ संसदमा, धेरै गणतन्त्रवादी नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ यही व्यवस्थामा बस्ने अनि यही व्यवस्थाको चाहिँ विरुद्धमा आवाज उठाउने भनेर तपाईँलाई धेरै पटक चाहिँ त्यसको विरुद्धमा आवाज पनि उठेको देखिन्छ सडकदेखि सदनसम्म। यो विषयमा चाहिँ तपाईँको अलिकति धारणा चाहिँ कसो पाउन?
पहिला तपाईँको प्रश्नमा राजतन्त्र होइन, हामीले राज संस्था हो है। तन्त्र र संस्थामा फरक छ मित्र, पत्रकार मित्र साथीलाई भने। तन्त्र भनेको शासन गर्ने हो, संस्था भनेको इन्स्टिट्युसन हो। अब तपाईँले दिएको प्रश्न पहिलो कुरा यही व्यवस्था मान्ने, अझ यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई मेरो प्रश्नको जवाब के छ भने तपाईँहरू त यो देशमा नबसे हुने हो नि त गणतन्त्रवादीहरू, किनकि गणतन्त्रले यो देश बनाएको होइन नि त, जहाँ राजा र जनता मिलेर बनाएको देश हो नि। यो भन्दै गर्दा केही डलरवादीहरू ब्रुक ब्रुक उफ्रिन्छ, जनताले भन्छ, जनता पनि त राजै हो, राजा पनि त जनतै हो होइन। त्यसो भने त गणतन्त्रवादीहरू यो देशमै नबसेको, न मार्क्सले बनाएको उहाँको सरदार फादर, न उहाँले मानेका लेनिनले बनाएको देश हो, न तपाईँको चे गभराले बनाएको देश हो यो, न तपाईँको स्टालिनले बनाएको देश हो यो, न तपाईँको माओ सेतुङले बनाएको देश हो। यो देश राजा र जनता मिलेर बनाएको भने यो व्यवस्था र यो देश जसले आर्जेकै होइन, जसको नेतृत्वमा देशै बनेको होइन, त्यो सिद्धान्त मान्ने मान्छे बसेर यो देशको प्रधानमन्त्री हुनुभएको छ भने हामी त यो व्यवस्थामा फेरबदल गरेर जसले यो राष्ट्रिय एकता बनाउँछ, जसले यो देश बनायो, तिनै देशको मान्छेलाई अगाडि देश बनाएको इन्स्टिट्युसनलाई अगाडि बनाऊ, राष्ट्रिय एकताका रूपमा बनाऊ भने हामी बस्न नमिल्ने भन्ने हुन्छ।
भनेको जस्तो
हामी बन्न बस्न पाउँछौँ। र अहिले जहाँ तपाईँ उभिएर हामी संसदमा जान्छौँ नि, जहाँनिर संसद भवन छ नि, जहाँनिर सभामुख बस्नुहुन्छ नि, जहाँनिर म बस्छु नि, त्यो पनि राजा वीरेन्द्रले बनाएको बिल्डिङ हो।
त्यो हल्का तल गरिदिनु अलिकति। हजुर,
तपाईँलाई राप्रपाका सांसदहरूलाई
त्यसो
अलिकति तल गरिदिनु न कि प्लिज।
सांसद चाहिँ चाहिने, फेरि व्यवस्था नचाहिने हो।
हामी जनतामा यो व्यवस्था उल्ट्याउँछौँ भनेर भोट माग्न गएको हो। राप्रपाको मेनिफेस्टो एकछिन पढिदिन पर्यो, यसके मलाई प्रश्न गर्नुभन्दा अगाडि। हामीले सिधै भनेका छौँ, संविधानको संशोधन नै हाम्रो मूल एजेन्डा हो। यही एजेन्डा लिएर जनतामा गयौँ, जनताले पत्यायो, जितेर आयौँ, त्यो हाम्रो अधिकार हो।
जस्तो नि माननीयज्यू, तपाईँले संसदमै एकछिन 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 एकछिन, जस्तो तपाईँले संसदमै जनमत सङ्ग्रहको माग गरिराख्नु भएको छ होइन, र सडकमा राजतन्त्र राजसंस्था पुनर्स्थापनाको आन्दोलन गर्नेहरूको मत चाहिँ फेरि फरक छ क्या, तपाईँहरू बिच नै मतभेद देखिन्छ।
एकछिन म उहाँको एकछिन उहाँको प्रश्नको म जवाब दिँदा होइन, मैले अहिले भन्न खोजेको मैले एउटा प्रश्न के गरेँ भने नेपाली काङ्ग्रेसका सांसद साथीहरूले, नेपाली काङ्ग्रेस र एमालेका
आन्दोलनबाट ल्याउने कि जनमत सङ्ग्रहबाट ल्याउने?
ए भाइ, मोबाइल उता लगिदिनु न।
साथीहरूले 83मा 84मा राजालाई चुनाव लड भनेपछि मैले भनेको जवाब के हो भने चुनाव होइन, सबभन्दा ठुलो कुरा त जनताको जनमत हो। जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन। नेपालको लाखौँ जनताको, हजारौँ जनताको जनमतले भोलि ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मलाई स्वीकार्नुपर्छ। जनताको जनमत गरौँ। तपाईँ चुनाव होइन, सांसदको चुनाव लड्ने हो र राजसत्ता चाहिन्छ कि चाहिन्न भनेर हिम्मत र दम छ भनेको अहिलेको सरकारले जनमत सङ्ग्रह गरेर देखाइदियो हुन्छ नि, जनताले फैसला गर्छन् भनेर मैले यसको जवाब दिएको।
भनेको सरकारले नचाहेको हो जनमत सङ्ग्रह गर्न?
सरकार फेल हुन्छ नि। र अर्को एउटा कुरो तपाईँलाई भित्री कुरो कतिको थाहा छ, अहिले आएको भर्खर भर्खरको साथीहरूलाई थाहा नहुन सक्छ, मैले पनि अहिले संसदमा गएपछि थाहा पाएको। 2066, 67, 64, 66 साल र 2071 सालमा यिनीहरूले के गरेका छन् भने गाउँ गाउँमा तिनवटा मुद्दा लिएर गएका छन् यिनीहरू। तपाईँका त्यतिखेरको सभासदलाई गएर सोध्नु, अहिले पनि जीवितै छन्, अहिले पनि संसदका कतिपय सदस्य हुनुहुन्छ। राज संस्था चाहिन्छ कि चाहिन्न भनेर पनि एउटा मुद्दा लिएर प्रत्येक गाउँ गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा सभासदलाई सुझाव सङ्कलनका लागि पठाइएको थियो, एउटा मुद्दा। अर्को हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिन्न, धर्मनिरपेक्ष ठिक कि बेठिक भन्ने एउटा यो मुद्दा थियो। अर्को मुद्दा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भन्ने यो मुद्दा थियो। अर्को चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि नै भनेर चारवटा मुद्दा लगेर जनताका घर घरमा गएका थिए यिनीहरू। 66 सालमा पनि गएका छन्, 64को संसदको स्थापना पछाडि र 70को संसदको स्थापना पछाडि पनि गएका छन् यिनीहरू। गएर जनताको सबैको कलेक्सन ल्याइयो, तर त्यहाँ त कलेक्सन ल्याएर आएपछि त जनताको जनमत के छ भन्ने कुरा त देखाउनु पर्थ्यो नि त। यतिसम्म छेलकपट गरेका छन् यी डलरवादीहरूले, त्यो संसदमा पोको नै खोलेनन् यिनीहरूले। यतिसम्म झेलकपट गर्दाखेरि मिडियाका क्यामेरा बन्द भएका छन्। मयौँ भन्ने राइटरको कलमको टुप्पो भाँचिएको छ। त्यत्रो जनमत सङ्कलन गरेर ल्याएपछि त सत्य कुरा त जनतालाई देखाइदिनु पर्यो नि त। त्यतिखेर अहिले मैले केही सांसदसँग छलफल गरेँ, कोही अहिले एमालेमा छन् ती सांसद, कोही एकीकृत समाजवादीमा छन्, कोही सांसद अहिले पनि माओवादीमा छन्। ती सांसदहरूलाई अस्ति मैले भेटेर भने के हो त वास्तविकता भनेर सोद्धा अधिकांश नेपालको 90% जनताले त्यो जनमत के दिया के अरे हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर दिएका थिए।
भनेको नि तपाईँले
अब त्यो यसो सुझावमा त्यो थियो अरे, त्यस पछाडि प्रदेश संरचना त आवश्यकै छैन भन्ने थियो अरे जनताको माग। राजा सहितको प्रजातन्त्र भन्ने जनताको माग थियो। त्यो युरोपियन युनियनहरूले युएसआइडी फन्डको डलरले, अझ डलरले चलाएको हो नि त संसद त्यतिखेर। अहिले त अस्ति डोनाल्ड ट्रम्पले त पुष्टि नै गरिदिनु भयो त। अनि त्यो डलर खाइसकेपछि त्यतिखेरको सभामुख मरेर जानुभयो सुभाष चन्द्र नेमाङजी। र त्यतिखेरका सांसद, त्यतिखेरका सभापतिहरूले, दल र प्रतिपक्षका दलहरूले अमेरिकाको अगाडि डलर खाइसकेपछि त्यो पोको नै नखोलेर यिनीहरूले संविधान जारी गरे। त्यस्तो पाइन्छ कि त सुझाव सङ्ग्रहण गर्न जानु भएन, यदि गरेर ल्याइसकेपछि त सत्य के हो त्यो त देखाइदिनु पर्यो नि त।
मान्यज्यू
जस्तो जनमत सङ्ग्रहका लागि सरकार पक्ष नै तयार छैन अथवा डरायो तपाईँले भनिरहँदा अब आन्दोलन मार्फत हो तपाईँहरूको तयारी राज संस्था पुनर्स्थापना।
आन्दोलन मार्फत हामी बेल्दै जाने हो। सबैलाई भन्छु, राजा सबको साझा हुन्, कुनै दलको होइन, कुनै पार्टीको होइन।
र मान्यज्यू तपाईँ
हस्, अब म एकछिन यहाँ भाइले भन्नुभएको थियो, म त्यो सकेर हजुर कहाँ हजुरको भयो एक
एउटा त्यसपछि मेरो एउटा
जस्तो संसद सचिवालयले अहिले दुईटा पत्रकारको पास खारेज गरेको छ एक महिनाको लागि, होइन? यो प्रश्न सोधेकै आधारमा एउटा प्रश्न, यसमा तपाईँको टिप्पणी के छ? अर्को कुरा, हिजो दुर्गा प्रसाईले राप्रपालाई चाहिँ नेकपा एमालेको भातृ सङ्गठन भन्नुहुन्थ्यो, हिजो तपाईँहरूको आन्दोलनमा सँगै हिँड्नुभयो, कुम जोडेर सँगै तपाईँको अध्यक्ष हुनुभयो। अब के दुर्गा प्रसाईं र राप्रपा मिल्या हो?
पहिलो प्रश्न, पत्रकार साथीहरूलाई जुन व्यवहार गरियो यसलाई भन्छ ओलीतन्त्र। यो राणातन्त्रभन्दा पनि कडा छ। मैले पहिला संसदमा त्यत्तिकै बोले होइन। संसारमा देख्नु भएको छ, 62-63 सालको आन्दोलनको बेला पनि गगन थापाले राजाका विरुद्धमा नारा लगाउनु। त्यो अवस्थामा यो अराजकको फोहोर भण्डाफोर गर्छौँ र कार्यव्यवस्थाको बैठकमा हामी यो कुरा उठाउँछौँ।
मान्यज्यू एउटा प्रश्न मेरो,
र दोस्रो प्रश्न, अहिले त प्रचण्डजीले पनि राजा चाहिन्छ हजुर भनेर आउनुभयो भने हामीले स्वागत गर्छौँ। राजा सबको साझा हो। हाम्रो एजेन्डामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सही ठिक छ हजुर, मैले गल्ती गरेँ, म गलत बाटोमा रहेछु, अब बाटो सुधारेर आउँछु भनेर नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रचण्डजी उहाँले नै तपाईँको यसको स्वीकार गर्नु भने हामीले स्वीकार्नुपर्छ।
मान्यज्यू एउटा
त्यसो भए उहाँलाई पक्राउ गर्ने कुरा छ अनि राजालाई नजरबन्द गर्ने भनेर आज उहाँले पोस्ट गर्नुभएको थियो।
हस्,
अब यो के हुन्छ तपाईँहरूको?
कुनै अब त्यो चाहिँ उहाँले कहाँबाट थाहा पाउनु, मलाई चाहिँ थाहा भएन है हजुर,
अब उहाँ विस्तृत स्रोतबाट थाहा पाउनु भएको अरे, कुन स्रोत हो यसो बताइदिनु त?
मलाई चाहिँ त्यो थाहा छैन।
मान्यज्यू मेरो प्रश्न आज राजाकै विषयमा म एउटा प्रश्न सोध्छु। जस्तो राजा कहिले आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, किन आउनुहुन्छ, कसरी आउनुहुन्छ?
राजा जनताको मनबाट आउने हो, जनताको इच्छाबाट आउने हो। जसलाई यो देशको राष्ट्रिय एकता चाहिएको छ, जसलाई मान प्रतिष्ठा इज्जत चाहिएको छ, जसलाई यो देश नेपाल पनि संसारभरि आज एउटा प्रतिष्ठित देश होस् भनेर चाहिएको छ, त्यसलाई राजा चाहिएको छ। जसलाई त्यो केही पनि चाहिएको छैन, सडेको अन्डा जस्तो भन्न परेको छ, त्यसलाई चाहिएको छैन।
मान्यजी, मैले एउटा प्रश्न
सिधा कुरा गर्ने हो भने तपाईँ अरू कहीँ पनि जानु, जुन दिनदेखि तपाईँले भित्री आत्मादेखि यो देशको राज संस्था सबभन्दा आवश्यकता हो, यो मुलुकको हितमा छ भनेर तपाईँले जुन दिन तपाईँको भित्री आत्माले तपाईँलाई स्वीकार्छ, तपाईँको शरीरभित्र भएका दुईटा मनले जुन दिन राष्ट्रवादको मनले तपाईँलाई विजय प्राप्त गर्छ, त्यो दिन राष्ट्र संस्था स्थापना हुन्छ।
मान्यजी, मैले एउटा प्रश्न गरिहाल्छु। जस्तो तपाईँले पटक पटक यो बुढा नेताहरू भनेर भनिराख्नुहुन्छ हरेक पटकको भाषणमा।
मन मनमाबाट आउने होइन।
जस्तो त्यति बेला राजा हुँदाखेरि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा मरुन्जेलसम्म राजाको वरिपरि रहेर प्रधानमन्त्री बनाउनु भयो नि, सुन्नु न, त्यो अहिले त उहाँ हुनुहुन्न, त्यति बेला भए होइन, जो जति बेला राजा हुनुहुन्थ्यो।
खै अहिले सूर्यबा
अब राजतन्त्र आइसकेपछि पनि फेरि बुढाखाडीहरू खोजेर बनाउने होला नि त प्रधानमन्त्री, के होला त?
होइन, यो चाहिँ के हो भने तपाईँले भनेको प्रश्न चिन्ह सही छ, प्रश्न ठिक छ। संसदीय व्यवस्था भयो भने राजा आए पनि हुने होइन, त्यही भएर संसदीय व्यवस्थामा नजाउँ भने। संसदीय व्यवस्थाले, अहिलेको संसदीय व्यवस्थाले प्रधानमन्त्री बन्नका लागि नेपाली काङ्ग्रेसबाट गगन थापा युवा आए पनि काम छैन, विश्व प्रकारलाई पनि हुन दिन्न, किनकि संसद दलको नेता नै प्रधानमन्त्री हुने कानुन छ नेपालमा। अहिले केपी शर्मा ओली बाहेक पदमगिरी प्रधानमन्त्री हुन्छु भनेर आए पनि पाउँदैन, किनकि नेपालको संविधानमै त्यो कुरा लेखिएको छ कि संसद दलको नेता नै प्रधानमन्त्री बन्ने कानुन छ। अहिले बालेन शाह हामी जो भन्छौँ नि, धेरै ठुलो भयो भने मेयरै हुने हो, धेरै ठुलो भयो सांसदै हुने हो। प्रधानमन्त्री बन्न त कि त जनताबाट निर्वाचित हुने व्यवस्था हुनु पर्यो, कि त अर्को जुनीमा सपना देख्नु।
त्योभन्दा अर्को विकल्प छैन।
त्यसो भए तपाईँको राज संस्था आइसकेपछि संविधानमा दुई तिहाईले पास गर्नुपर्छ प्रधानमन्त्री कार्यकारी बनाउनुको लागि।
हामी सिधै भन्छौँ, पर्दैन सडकबाट ठेलेर पास गर्ने नि, के को संविधान?
जस्तो
त्यो हिम्मत छ तपाईँहरूलाई? राज संस्था
हिम्मत भएर त आज यहाँ उभिराखेको छु।
मान्यज्यू, यहाँले बालेन शाह
चौकीमा उभिनु भयो, सडकमा उभिएर सत्तामा जानु तपाईँले।
सडक संसद दुइटैमा उभिराखेको छु, हिम्मत भएरै उभिएको छु। हजुर,
जस्तो मान्यज्यू, अहिले तपाईँले ठ्याक्कै बालेन शाहको नाम लिनुभयो, अहिले नयाँ दल पनि यही व्यवस्था अब परिवर्तन गर्छौँ भनेर जसरी उहाँहरू आउनु भएको छ, उहाँहरूसँगै अगाडि बढ्ने अवस्था यद्यपि उहाँहरू स्पष्ट रूपमा खुलेको अवस्था देखिँदैन। उहाँहरूसँग समन्वय, सहकार्य अथवा यो विषयमा के भइरहेछ तपाईँहरूको?
म एउटा कुरा के भन्छु भने पहिला नोकियाको एउटा सेट आउँथ्यो, त्यो हामीले सर्प गेम खेल्ने एउटा सेट थियो नि, के अरे S11 कि के हो, 1100 मोडल।
1100 मोडल।
अहिले के आउँछ, स्यामसङको त्यस्तो पनि आउँथ्यो, अहिले स्यामसङको ग्यालेक्सी छ, अल्ट्रा पनि छ, कम्पनी त एउटै हो नि। हो, त्यस्तै विदेश जुनसुकै नयाँ भए पनि त्यही सडेको सिद्धान्त मान्ने भएपछि काम कसरी हुन सक्छ, होइन? कम्पनी त स्यामसङ नै हो, पुरानो नोकिया भए पनि, त्यो सर्पको गेम खेल्ने भए पनि, अहिलेको नयाँ टेक्नोलोजी भए पनि, तर यो देशको हितमा यदि कुनै पनि राजनीतिक पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र र राजा सहितको प्रजातन्त्रको कुरामा आउँछ भने हामी स्वागत गर्न तयार छौँ। होइन भने प्रचण्डजी चाहिँ S11 हुनुभयो, 1100 मोडल, अहिले आएको साथीहरू नयाँ ग्यालेक्सी अल्ट्रा 4 भए, कम्पनी एउटै भयो।
भनेपछि हामी अब नोकियामै फर्किन हो है।
मान्यज्यू, त्यसो भए हामी चाहिँ
हामी होइन, हामी चाहिँ केमा फर्किन लागेको भने अझ एडभान्समा फर्किन लागेको अहिले, किनभने अझ एडभान्स। अब अहिले हामी केमा फर्किन लागेको, स्पेस एक्समा फर्किन लागेको, बुझ्नुभयो? एडभान्स, किनकि जनताबाट पनि निर्वाचित होस् कार्यकारी, जनताको अधिकार देशमा प्रधानमन्त्री जनताले चुनोस्।
जस्तो यो बिचमा तपाईँहरू जस्तो अहिले अझ बढी जागरुक हुनुभएको छ, विशेषतः यो प्रजातन्त्र दिवसको अवसरमा राजाले जुन वक्तव्य दिनुहुन्छ, यो बेला उहाँले आह्वान गर्नुभयो, अझ बढी हौसिनु भएको छ। यो हौसेको अवस्था मात्रै हो अथवा साँच्चै अघि पशुपतिजीले भन्नुभयो तेस्रो पल्ट राजगद्दीमा राख्छु, यो सम्भावना, यो तेस्रो पल्टीको अवस्था देखिन्छ?
यो तपाईँ र मैले राखेर राख्ने कुरा होइन। देशका तमाम जनताले आफ्नो मन, राज संस्था भनेको कुनै शासन होइन, आस्था हो। मन, मुटु र दिमागले जुन दिन आस्था सोध्छ त्यो दिन राज संस्था स्थापित हुन्छ।
तर यिनै
र जनताले अब अहिले सोध्छ,
गणतन्त्रवादीहरूले हाम्रा जनता छन्, कुनै दिन जनताले निर्मल निवास घेरे के हुन्छ भनेर पनि भन्नुभएको थियो।
दम र हिम्मत छ भने घेरे भइगयो त। हिम्मत भइदिए भए 63मा यिनले मारिदिन्थे, मार्न सक्ने भइदिए। दम भएन, हिम्मत भएन, क्षमता आएन, विदेशीको हरियो डलर खाइएको थियो। अब डोनाल्ड ट्रम्पले अहिले नाङ्गै पार्यो, सब फुकालिदियो। अहिले हेर्नुहोस् त यिनीहरूको बिचरा अहिले लङ्गोटिया लगेर यिनीहरू दौडा दौड्छ यिनीहरू, यस्तो अवस्था छ।
राजतन्त्रको बेला अधिनायकवादै नभोगेका मान्छेहरूले चाहिँ अहिले चाहिँ व्यवस्था भएन भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ।
अब भन्ने त के एउटा गीतै छ नि, भन्नलाई त भन्छौ मन खोलेर, मनको माया अर्कैलाई सारेर भन्ने गीतै छ।
के छ?
भन्नाले जे पनि भन्न पाउँछ, त्यो अधिकार उहाँको।
भोग्या पनि त हो नि मान्यज्यू, होइन र?
होइन, यसो सशस्त्र युद्धको बेला तपाईँले त अब हामीले पनि
त्यति बेलाको जनताले भोग्या पनि त हो नि।
ओलीजीले हिजै भन्नुभएको
भोग्यौँ,
अब पञ्चायती
छ,
तपाईँले पनि भोग्नुभयो होइन।
व्यवस्थामा त युद्ध थिएन नि त, पञ्चायती व्यवस्थामा त भोग्यो नि त।
पञ्चायती व्यवस्थाको राज संस्था राजाले पञ्चायतमा शासन गरेको होइनन्, पञ्चहरूले शासन गरेको, त्यो बुझ्नु पर्यो तपाईँहरूले।
त्यसो भए राजा छायामा थियो त्यति बेला,
छायामै थिए नि राजा, किन पञ्चायतको सदस्य र पञ्चायतको मान्छे प्रधानमन्त्री बन्ने चलन थियो
फेरि पनि संवैधानिक राख्ने भनेपछि त छायामै पर्नुहुन्छ होला।
छायामै हुन्छ फेरि।
होइन। हामीलाई शासन गर्ने होइन, मैले अहिले पनि भने राष्ट्रपतिको ठाउँमा रह्यो भने हाम्रो अन्तर्राष्ट्रिय जगतमा इज्जत, मान, प्रतिष्ठा र राष्ट्रिय एकता हुन्छ। अहिलेको राष्ट्रपति काङ्ग्रेसको, अब यहाँभन्दा अगाडिको राष्ट्रपति कसको?
भनेको यो व्यवस्थाका पक्षधरहरू जति सबै गलत हुन् भन्ने निष्कर्ष हो तपाईँको?
एमालेको। त्यहाँभन्दा अगाडिको राष्ट्रपति काङ्ग्रेसको, उपराष्ट्रपति अहिले जसपाको, त्यहाँभन्दा अगाडिको उपराष्ट्रपति माओवादीको, त्यहाँभन्दा अगाडिको उपराष्ट्रपति जसपाको।
माननीय तपाईँको जस्तो
पार्टीको मान्छे चाहिँ राष्ट्र प्रमुख हुनु हुँदैन भन्ने हाम्रो धारणा हो।
मान्यज्यू, नेपाली जनताले ज्ञानेन्द्र बहादुर
जस्तो माननीयज्यू,
अब
शाहीलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिरहेको छ, तपाईँ भन्नुहुन्छ राजा ल्याऊ राजा ल्याऊ, के हो यो खासमा?
म राष्ट्रपति जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहेछ, मलाई
तपाईँले कार्यकारी राष्ट्रपति चाहेको जनता।
चाहेको छैन, तपाईँले चाहे धन्यवाद, मैले चाहेको
भनेको जस्तो यो व्यवस्थाका पक्षधरहरू सबै गलत हुन् भन्ने जस्तो अभिव्यक्ति आयो क्या तपाईँको।
राष्ट्रपति भने युक्रेनको जेलेन्स्की जस्तो भने के गर्नुहुन्छ? हाम्रो देशको अवस्था कस्तो बुझ्नु पर्दैन पत्रकार साथीहरूले। उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बिचमा अमेरिकाले इन्फ्लुएन्स गरिराखेको छ। खप्पा विरुद्ध थाहा छ हजुरहरूलाई? हाम्रो देशमा बसेर चीनका विरुद्धमा लडिएको युद्ध हो। माओवादीको युद्ध थाहा छैन? हतियार सबै विदेशीले दिएको, स्याटेलाइट फोनसम्म विदेशबाट आएको होइन। अहिले युट्युबमा गएर खोजेर हेरे हुन्छ त।
त्यो त सिधै नर्वेको हो सेटेलाइट फोन भनिसक्यो त, जबकि अहिले पनि हामी सेटेलाइट फोन चलाउन सक्ने हाम्रो हैसियत छैन। अब विदेशीहरूले इन्फ्लुएन्स गर्छ, यदि प्रत्यक्ष कार्यकारी प्रमुख नै राष्ट्रपति भयो भने भोलि जेलेन्स्कीको हालत हुँदैन भन्ने कुरा हुँदैन। त्यो भए हुनाले शासन गर्ने मान्छे जनताबाट निर्वाचित गरौँ, राष्ट्रपतिको ठाउँमा सबैको साझा राजा राखौँ भन्ने हो।
जस्तो मान्यज्यू अहिले राष्ट्रपति,
अब यताबाट सकियो है, अब पालो सकियो,
मान्यज्यू।
बाँकी छ।
यताबाट अब को को तपाईँको 3 पटक दिइसक्यो कि क्या हो?
जस्तो माननीयज्यू अहिले
अब सकियो, यताबाट
तपाईँ त जनताको आवाज उठाउँदै हिँड्ने मान्छे। अब सम्माननीय प्रधानमन्त्री हिटलर भन्दाखेरि पत्रकार कारबाहीमा पर्ने, अब कार्यक्रममा प्रधानमन्त्री उपस्थित हुँदाखेरि उहाँका बडीगार्डहरूले जनतालाई कुट्ने, खास यो विषयमा तपाईँको अलिकति धारणा आएन।
उता बोलाइरहेको छु।
तपाईँले हेर्दै हेर्नु भएन, हिजोको संसदै हेर्नु भएन।
होइन, अहिलेको कुरा
अब म हो अहिलेको कुरामा अझै भने त मैले, र मेरो कवितै छ त, गर्नेलाई भन्दा हेर्ने देख्नेलाई लाज, गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, होइन? सरकारको विरोध गर्दा हातखुट्टा भाँच्ने, हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो नाङ्गो ताण्डव नाच। यसको कारवाही गर भनिसकेको हिजो सिधै संसदमा कारवाही गर भनेको छु, गृहमन्त्रीलाई पनि भनेको छु, प्रधानमन्त्रीलाई पनि कारवाही गरेनौ भने फेरि यसको जवाब माग्छु भनिरहेको छु। अझ पनि यो कुरा
अब तपाईँ त संसदमा एउटा खरो रूपमा बोल्ने व्यक्तित्व होइन?
अब सकियो हजुर, अरू केही छ? ल भन्नु।
एउटा प्रश्न मात्र यो क्लियर गर्छु ल। संसदमा खरो रूपमा बोल्ने व्यक्ति तपाईँ, अलिकति राजावादी व्यक्तित्वहरू एक सङ्गठन भएर लिएर जान तपाईँले किन नसक्नु भएको? र एउटा एउटा झुन्डले राजा आउँछन् भन्ने पनि मान्छेले पताउँदैनन्,
होइन, यो त एउटा राम्रो, तपाईँको मात्रै क्यामेराले मात्रै खिच्यो भने एकजनाले मात्रै खिचे जस्तो हुन्छ, कति धेरै क्यामेराले खिच्यो भने सबैले खिचे जस्तो हुन्छ। म त भन्छु अझै धेरै राजावादीहरू बन्नुहोस्, राष्ट्रवादी बन्नुहोस्, राजावादी भन्दा पनि राष्ट्रवादी, देशवादी बन्नुहोस्।
तर सङ्गठित नभएसम्म त फर्किन सम्भावना देखिन्न
खै आज सङ्गठित भएर तपाईँ पत्रकार सम्मेलन गरेर अगाडि आउनु राख्नु भएको छ।
होइन?
यस्तै 25 गते सङ्गठित हुने,
पत्रकारको।
हामी त भिजन।
25 गते सङ्गठित हुने है। हस्, धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।